लक्ष्मी म्याम नमस्कार।
नमस्कार, निकै छौ?
निकै छु, तपाईँ निकै छौ?
एकदम मलाई निकै छु क्या।
हजुर, अब तपाईँ डोटी जिल्ला अन्तर्गतको आदर्श गाउँपालिकाको उपाध्यक्षज्यू हुनुहुन्छ। तपाईँको पुरा नाम लक्ष्मी धामी रोकाया।
हजुर,
काठमाडौँमा यहाँलाई मैले स्वागत गरेँ है।
धन्यवाद।
तपाईँको क्षेत्रमा अहिलेसम्म धेरै बस्ने गरेर म पुग्न पाएको छैन, थोरै थोरै चाहिँ म कहिलेकाहीँ छोटो बसाइको लागि चाहिँ डोटी जिल्ला गएको छु।
हजुर,
तर आदर्श गाउँपालिका कस्तो छ, कस्ता कस्ता व्यक्तिहरू बस्नुहुन्छ, भूगोल कस्तो छ, हामीलाई अलिकति चिनाइदिनुहोस् न तपाईँको क्षेत्र।
सर्वप्रथम त प्रश्नको लागि यहाँलाई पुनः पनि धन्यवाद दिन चाहे। हाम्रो डोटी जिल्ला आदर्श गाउँपालिकालाई चिनाउनको लागि सर्वप्रथम त यो देख्नु भएको छ तपाईँले, मेरो पहिरन पोसाक देख्नु भएको छ, यहाँ माथि घाँटीमा गहना देख्नु भएको छ।
पोसाक, हजुर
हाम्रो यो डोटीको एकदम पुरानो आफ्नो रीतिरिवाजको यो कल्चर, वेशभूषा, यो पोसाक हो होइन। हामीले महत्त्वपूर्ण स्थानमा आउनको लागि यसको पनि धेरै महत्त्व छ।
हजुर। यो पोसाकलाई के भन्छ हजुर?
यसलाई गामनचोली भन्छन्, गामनचोली, हजुर गामनचोली भन्छन्।
गामन चोली।
हाम्रो त्यहाँको कल्चर वेशभूषाको प्रख्यात हो डोटी जिल्लाको यो ड्रेस चाहिँ,
हजुर हजुर।
ड्रेस पनि अनि यो माथि लगाएको चाप्की पनि भयो। अनि हाम्रो आदर्श गाउँपालिकालाई चिनाउनको लागि अनि सर्वप्रथम त यो वेशभूषा, यो ड्रेस पोसाक देख्न बित्तिकै यो कहाँको, डोटी जिल्लाको। अनि त्यसपछि चाहिँ हाम्रो आदर्श गाउँपालिकामा चाहिँ विभिन्न किसिमका रैथाने बाली प्रवर्धन छ कृषि क्षेत्रमा। कृषि क्षेत्रमा चाहिँ हामीले धेरै लगानी पनि गरेका छौँ। रैथाने बाली भनेको त्यहाँको हाम्रो कोदो अनि भटमासहरू, गहुँतहरू थुप्रै त्यहाँको एकदम अर्ग्यानिक कुराहरू चाहिँ त्यहाँ उत्पादन हुन्छ, त्यसलाई चाहिँ जोड दिएका छौँ, रैथाने बाली प्रवर्धन गरिरहेछौँ हामीले। अनि त्यसै गरेर आदर्श गाउँपालिका हाम्रो पालिकासम्म, क्षेत्रीय सदरमुकामबाट पालिकासम्म पिच बाटो छ।
ए
अनि बिचमा टक्क हाम्रो आदर्श गाउँपालिका छ। 7 वडा छन् आदर्श गाउँपालिकाको। एकदम सातै वडामा चाहिँ हाम्रो कला संस्कृति संरक्षण प्रवर्धन गर्नको लागि हाम्रो झाँकी छ, स्थानीय झाँकी, स्थानीय बाजा छ त्यहाँको पञ्चे बाजा है। हाम्रो डोटी जिल्लाको एकदम महत्त्वपूर्ण प्रख्यात बाजा भनेको आदर्श गाउँपालिकामा छ। अनि त्यसले पनि चिनाउन सकिन्छ। विभिन्न मठ मन्दिरहरू छन्, एकदम देवी देवताको वासस्थान भएको पालिका पनि हो आदर्श गाउँपालिकालाई हामी त्यसरी पनि चिनाउँछौँ।
हजुर। तपाईँले भनिरहँदाखेरि मलाई त पुगेको जस्तै भयो त्यहीँ, कति राम्ररी बताउनु भयो।
स्वागत छ एकचोटि आदर्श गाउँपालिका आउनु होला।
हस्, अब यो कम्पिटिसनमा तपाईँ आइकन बन्नुभयो भने पक्कै आउँछु, आइकन नबने पनि हामी आउँछौँ तपाईँको क्षेत्रमा।
ओके, हस्, बोलाउँछु।
अब सामाजिक अभियन्ताबाट तपाईँले आफ्नो जीवन सुरु गर्नुभयो, लामो समय सामाजिक अभियन्ताको रूपमा काम गर्नुभयो अनि त्यहाँबाट तपाईँ राजनीतितर्फ लाग्नुभयो।
हजुर हजुर।
कसले केही प्रेरणा दियो कि, कोहीबाट प्रेरित हुनुभयो कि, प्रभावित हुनुभयो कि राजनीतिमा छिर्नको लागि?
अब राजनीतिमा छिर्नको लागि मैले के सोचेँ भने अब पढे लेखेका त सबै छन् महिलाहरू होइन, सबै पढे लेखेका छन्। अब जागिर गरेपछि हामी एउटा संस्थाको मात्रै प्रतिनिधित्व गर्छौँ, आफ्नो लागि पनि हो नि त।
हजुर
अब निःशुल्क निस्वार्थ रूपमा हामीले समाजसेवा गर्यो भने कसैको उद्धार गर्न सकिन्छ, आफूले जाने बुझेका सिप कला गलाहरू प्रस्तुत गर्न सकिन्छ, जसले अन्याय अत्याचार गरिरहेछन् त्यसलाई चाहिँ रोक्न सकिन्छ भनेर मैले चाहिँ निस्वार्थ रूपमा म एउटा जनताको सेवक बन्छु। अब मैले सेवा गर्छु अनि म सेवा लिनको लागि आएको होइन कि सेवा दिनको लागि म सेवक भएर काम गर्छु भनेर मलाई हटोहट कनेक्सन भन्छन् नि, त्यस्तो भयो मलाई चाहिँ।
हजुर हजुर, मनदेखि मनसँगको कनेक्सन भयो।
हजुर, मलाई एकदम पोलिटिक्समा आउनको लागि जागर लाग्यो, जसरी पनि मैले जानुपर्छ र निस्वार्थ रूपमा समाजसेवा गर्नुपर्छ भनेर म यो क्षेत्रमा चाहिँ आएको।
हजुर, ठ्याक्कै प्रवेशको बिन्दु कस्तो थियो, कसरी सुरु गर्नुभयो पोलिटिक्समा?
पोलिटिक्समा मेरो राम्रो थियो फ्यामिली ब्याकग्राउन्ड पनि, मेरो जन्मघरको बुवा पनि पोलिटिक्स नै गर्नुहुन्थ्यो। म पहिल्यैबाट पनि आबद्ध थिएँ, पढ्दाखेरि पनि जन्मघरको बुवा पनि पोलिटिक्स गर्नुहुन्थ्यो र बिहे भइसकेपछि आइसके पश्चात पनि मेरो ससुराको पनि धोको थियो कि बुहारीलाई पोलिटिक्समा लाउनुपर्छ, म उमेरले पनि अब सक्दैन, अब बुहारीलाई चाहिँ मेरो स्थान दिनुपर्छ भन्ने ससुराको पनि त्यो किसिमको मनसाय थियो।
हजुर
अनि म पनि गाउँठाउँमा जाँदै गर्दा अब सङ्घ संस्थामा जागिर पनि गरेको थिएँ। त्यो गर्दै गर्दा फिल्ड भिजिट गर्दै गर्दा त्यहाँको दिदीबहिनीहरूले चाहिँ मलाई एकदम ऊर्जा र हौसला दिनुभयो कि तपाईँ चाहिँ चुनाव लड्नु पर्यो, तपाईँलाई हामी सहयोग गर्छौँ भन्नुभएको थियो मलाई। अनि त्यही कुराले मलाई समाजसेवा गर्न मन लाग्यो र अनि म चाहिँ अहिले यो ठाउँमा पुगेको हुँ।
हजुर, एक त तपाईँ आफूलाई पनि इच्छा लाग्यो, दोस्रो फ्यामिलीले पनि गर्नुपर्छ भन्ने भयो, अर्को चाहिँ त्यहाँका दिदीबहिनीले पनि तपाईँ अगाडि जानुपर्छ, त्योभन्दा बढी के चाहियो होइन?
हजुर, सपोर्ट गर्यो। हजुर, दिदीबहिनीहरूले एकदम अगाडि जानुपर्छ। हजुर
2070 सालदेखि सक्रिय राजनीतिमा आउनुभयो, कुनै त्यो पोइन्टमा कुनै दिन लाग्यो म त बेकारमा पोलिटिक्समा आएछु अथवा म नआएको भए पनि हुन्थ्यो, म अर्को कुनै क्षेत्रमा गए भए पनि हुन्थ्यो भन्ने कुनै दिन लाग्यो यहाँलाई?
हजुर हजुर। पहिला चाहिँ 70 सालदेखि म सक्रिय मात्रै थिएँ, आस्थावान थिएँ नेपाली कङ्ग्रेससँग होइन, आस्थावान थिएँ। आस्थावान हुँदै गर्दाखेरि म कलेज पढ्दाखेरि चाहिँ नेवी सङ्घमा आबद्ध भएँ। त्यस पश्चात मैले मिडियामा पनि काम गरेँ।
हजुर।
मिडियामा चाहिँ म प्रेस युनियनको सल्लाहकार सदस्य भएँ। त्यसपछि चाहिँ प्रेस युनियनको डोटी जिल्लाको उपाध्यक्ष भएँ म। यसरी भातृ सङ्गठनबाट चाहिँ मैले राजनीतिक यात्रा सुरु गरेको हो।
अनि तपाईँ नेतृत्वमा आइसकेपछि होइन, मैले उपाध्यक्षको मात्र कुरा गरिरहेको छैन, तपाईँ राजनीतिमा पनि सक्रिय रूपमा आइसकेपछि कुनै दिन महिला भएको कारणले गर्दाखेरि काम गर्नबाट वञ्चित भएको अथवा महिला भएकै कारणले गर्दाखेरि केही खराब सुन्नु परेको अथवा होच्याइएको समयहरू थिए कि थिएन?
हजुर। समयहरू त यस्तो हो म्याम, महिलालाई अब जो कोहीले पनि अब हाम्रो सुदूरपश्चिम हो, सुदूरपश्चिममा पनि त्यही पनि डोटी जिल्ला एकदम दुर्गम गाउँ बस्तीका महिलाहरू हामी सर्वसाधारण, अब हामीसँगैको मेरो देउरानी जेठानीहरूले मजाले गाई गोरु पालेका छन्, घर परिवार चलाएका छन्। अब मैले त झोला हालेर हिँड्दाखेरि त राम्रो त मान्दैन नि त समाजले। हामी गाउँघरका महिलाहरूको सोचाइ, आमाहरूको सोचाइ कस्तो हुन्छ भने मेरो बुहारी हो, यसले चाहिँ चुलो चौकोमा मात्र सीमित हुनुपर्छ भन्ने थियो। हामीले त चाहिँ त्यसलाई चिर्दै चिर्दै गएर अहिले चाहिँ चुलो चौकीमा मात्र बन्देज हुनुहुन्न, महिला भइसके पश्चात केही न केही गरेर देखाउनु पर्छ भन्ने आँट र साहस पनि आयो। अब समाजले चाहिँ रुचाउँदैनन्, किनकि राजनीतिमा गएको पनि रुचाउँदैनन्। कुनै महिलाले चाहिँ कुनै ठाउँमा काम गरेको, एनजिओ आइएनजिओमा कुनै ठाउँमा लोकसेवा सरकारी उसमा गरेको पनि अहिले पनि बुढापाका पुराना पिँढीका मान्छेहरूले चाहिँ रुचाउँदैन। हाम्रो उमेरकाले चाहिँ अहिले रुचाउँछन्, मेरो श्रीमती त्यो ठाउँमा पुगोस्, मेरो बुहारी त्यो ठाउँमा पुगोस् भन्ने अब कमै हुन्छन् त्यस्तो घर फ्यामिली। मेरो चाहिँ त्यस्तो छैन, त्यस्तो पसुतो त भएको छैन। मतलब अब हाम्रो समाजको कुरा सुन्दाखेरि चाहिँ अलिअलि मनमा खल्लो लाग्छ र अगाडि बढ्ने महिला दिदीबहिनीहरूको शत्रु पनि महिला भएको मैले देखेको छु, त्यो समस्या पनि भोगेको छु। कतिपय हाम्रो प्रतिस्पर्धी हुन्छ नि त महिला दिदीबहिनीहरू होइन, जस्तो हामी स्थानीय तहको चुनावमा दावेदार आकाङ्क्षीहरू दिदीबहिनीहरू हुनुहुन्छ, त्यो पनि त एउटा रिस्क हो नि त।
हो त, हो, कम्पिटिसनमा त रिस्क हुन्छ।
मैले हो रिस्क हुन्छ महिलाको महिलासँगै। अब उपप्रमुख भनेपछि त महिलाले प्रमुखमा दाबी गर्दैन नि त, उप नै धेरै हुने भयो, उपमा पनि अब महिलाको हुन्छ। अनि कुनै महिला जसो म अहिले सी लिड्स आइकनको दोस्रो संस्करणको 31 जना भित्र परेका छौँ, थुप्रै अझै पनि होला नि दिदीबहिनीहरू, त्यो कसरी त्यो ठाउँमा पुगेको होला, मैले पुग्न पाए भए हुन्थ्यो भन्ने महिलामाथि त्यस्तो छ। त्यही भएर म भन्छु महिलाको शत्रु महिला पनि भएको छ, देखेको पनि छु, भोगेको पनि छु मैले त्यो ठाउँमा।
अब टिकट पाउने यात्रासम्म पुगौँ, टिकट पाउन कतिको सजिलो भयो, कतिको गाह्रो भयो?
हजुर, टिकट पाउन चाहिँ मलाई चाहिँ गाह्रो चाहिँ थिएन, किनकि म पहिल्यैदेखि गाउँ समाजमा म कुनै पनि सङ्घ संस्थामा त्यस्तो अब भनौँ न लेनदेनको हिसाबमा चाहिँ म आबद्ध भएन, किनकि धेरैलाई टिकट लिनुभन्दा अगाडि अब सहकारीमा भयो, विभिन्न समूहमा आबद्ध अनि कुनै ठेकाबट्टाको योजना लिएपछि त्यसलाई चाहिँ गाउँघरमा भ्रष्टाचार गर्यो, त्यसले त अध्यक्ष भई संस्थाको र कति पो खायो कमायो भन्ने हुन्छ नि त। त्यही भएर मैले त्यस्तो उसमा चाहिँ कुनै पोस्टमा पनि थिएन। म एउटा मिडियाकर्मी पनि थिएँ, मैले एनजिओ आइएनजिओमा सानोतिनो जब पनि गर्थेँ। अनि त्यस्तो टिकट लिन मलाई चुनौती थिएन, किन भनेपछि टिकट पाइसके पश्चात सबैको इच्छा थियो त्यहाँको जनताहरूको, अब लक्ष्मीले टिकट पाउनुपर्छ, एनी how लक्ष्मीलाई टिकट दिलाउनुपर्छ भनेर त्यहाँको टोलवासीको र गाउँवासीको त्यो आवाज एउटै बुलन्द आवाज जान्थ्यो। अनि मलाई पार्टीले पनि अब पढे लेखेकी एउटा छोरी बुहारी हो, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, पढे लेखेकी पनि हो, अब त्यसले सबै कुरा बुझेको छ र चुनाव पनि जित्छ, सहनशीलता हो छ त्यसमा, धैर्यता छ भनेर मलाई पार्टीले पनि एकदम विश्वास गरेर यो ठाउँमा दिएको हो।
टिकट दिनुभएको। टिकट पाइसकेपछि मत माग्न गाउँ गाउँ पुग्नुभयो, घर घर पुग्नुभयो, त्यो बेलाको थोरै अनुभव सुन्न मन लाग्यो।
हजुर,
अनि त्यसपछि हजुरले जब चुनाव जित्नुभयो त्यसपछिको अनुभव पनि सुन्न मन छ मलाई।
चुनाव टिकट पाइसके पश्चात म एकदम खुसी भएँ। खुसी हुँदै गाउँ गाउँ गएँ, सातैवटाका टोल टोलमा गएँ, बस्ती बस्तीमा गएँ, त्यहाँको भौगोलिक विकटता, त्यहाँको महिलाहरूको सङ्घर्ष दुःख पनि बुझियो, चिनजान हुने अवसर पनि पायो र मैले टिकट पाएकै दिन सोचेको थिएँ जसरी पनि चुनाव चाहिँ हासिल गर्छु, विजय चाहिँ हुन्छु, म चुनाव जित्छु भनेर मलाई चाहिँ त्यो गर्व भएको थियो कि सुरुमै एकदम खुसी थिएँ म।
हजुर हजुर
त्यस्तो नराम्रो भएन। जुन ठाउँमा गयो, जुन टोलमा गयो, दिदीबहिनीहरूले ल है चुनाव जिताउनु पर्छ, अब धेरैलाई जिताएर त्यो ठाउँमा पुगाइसक्यौँ, अब तपाईँलाई पनि एकचोटि त्यो ठाउँमा पुगाउँछौँ र आदर्श गाउँपालिकाको लागि तपाईँले के गर्न सक्नुहुन्छ, योगदान चाहिँ के रहन्छ भन्ने उनको त्यो सोचाइ थियो।
हजुर
अनि त्यो बिस्तारै पनि हामीले चुनाव जित्यौँ। जितिसके पश्चात हामीले चाहिँ मेन आदर्श गाउँपालिकाको समस्या चुनौती के थियो त्यसलाई हामीले प्रायोरिटी दिएर प्राथमिकतामा लिएर चाहिँ काम गर्दै जाँदाखेरि अहिले त्यस्तो एकदम निराशजनक पनि छैन, अब धेरै उत्साह पनि छैन।
हजुर
अब बिस्तारै अहिले त काम गरिरहेछौँ, यसको रिजल्ट भनेको ढिलो आउने हो।
हजुर
बच्चा पाउन जन्मिन हुर्किँदै गर्दाखेरि त टाइम त लागिहाल्छ नि, त्यस्तै हो।
लाग्छ।
अब अहिले हाम्रो कार्यकालमा हामीले राम्रा गरेका कामहरू चाहिँ अब 84मा उनीहरूले रिजल्ट थाहा पाउँछन्, रिजल्टले बताउँछ लक्ष्मी ढोकाईले के गर्यो भन्ने कुरा चाहिँ त्यसपछि 84 पछि थाहा पाउनुहुन्छ दिदीबहिनी।
हजुर हजुर। त्यसपछि उपाध्यक्षको रूपमा तपाईँले यो कार्यकाल अगाडि बढाइरहनु भएको छ।
हजुर
आफ्नो कार्यकालमा कति धेरै काम गर्नुभयो होला, धेरै कामहरूमध्ये तपाईँलाई मनले खाएको के मेरो जनमुखी काम चाहिँ यति मैले गरेँ है भन्ने प्रमुख 5वटा काम यसरी हामीलाई भनिदिनुहोस् न।
हजुर हजुर। कामहरू त मैले धेरै गरेको छु र मेन काम भनेको चाहिँ हामीले चाहिँ आदर्श गाउँपालिकाको समस्या चुनौती भनेको खानेपानीको थियो कि पञ्चायत कालदेखिका त्यहाँका नेताहरू, त्यहाँका माननीयहरूले त्यो ठाउँमा गएर झुटा आश्वासन दिए, हामी त खानेपानी ल्याउँछौँ भन्ने, अर्को आएर हामी खानेपानी ल्याउँछौँ मत दिनुहोस् भन्ने कि अब कसैले पनि त्यो बाचा पुरा गर्न सकेन। हाम्रो कार्यकालमा हामी जनप्रतिनिधिले गर्दा 62 करोडको त्यहाँ नेपालकै दोस्रो प्रोजेक्ट आदर्श वृहत खानेपानी सञ्चालन हुँदैछ। अहिले कामहरू चाहिँ अगाडि बढाइराखेको छ।
62 करोड।
62 करोडको हाम्रो केन्द्रीय सरकारबाट विनियोजन गराएर हामीले चाहिँ त्यो एकदम गौरवको योजना हो। म एकदम खुसी पनि छु। त्यहाँको जनताको सपना चाहिँ पुरा गर्छु कि भनेर हामी चाहिँ लागि परेका छौँ। त्यसै गरेर सानतिनो टाउको दुखे भने नि हात भाँचिए पनि विकटको पालिका धेरै टाढा जानु पर्थ्यो। हामीले स्वास्थ्य क्षेत्रमा विभिन्न महिला दिदीबहिनीहरूको पाठेघरमा समस्या थियो होइन, त्यसको लागि पनि हामीले पालिका स्तरीय हस्पिटल सञ्चालन गर्नुपर्छ भनेर 15 शैय्याको हस्पिटल पनि हाम्रो निर्माण काम सम्पन्न सकिएर अहिले चाहिँ फिनिसिङ भइरहेछ। हामी यही दसैँ तिहारको बिचमा चाहिँ उद्घाटन गर्छौँ र 5 जना विशेषज्ञ डाक्टर राख्छौँ, त्यो पनि हाम्रो उत्कृष्ट काम हो।
आहा, कति राम्रो।
अनि त्यसै गरेर तेस्रो काम चाहिँ हाम्रो त्यहाँ गाउँपालिकाको केन्द्रबिन्दुबाट हाम्रो एउटा वडा चाहिँ टाढा छ, विकटको वडा 6 नम्बर गिर्चौका, त्यहाँको लागि हामीले बत्तीको लागि पहल गरिरहेका छौँ। आफ्नै कार्यकालमा बत्ती पनि जडान गर्छौँ र त्यहाँ अलि समस्या थियो, त्यहाँ चाहिँ हामीले डबल कटिङ गर्दैछौँ। त्यसै गरेर महुवादेखि वडा नम्बर 5 सम्म पनि सडकको बाटो एकदम कठिन थियो, त्यसलाई चाहिँ हामीले डबल कटिङ गऱ्यौँ र यो वर्ष अब हामी भदौ असोजदेखि चाहिँ पिचको लागि बजेट विनियोजन गरेका छौँ, पिच गर्ने प्रक्रियामा छौँ। अनि त्यसै गरेर महिलासँग उपाध्यक्ष कार्यक्रम लिएको छु मैले। महिलासँग उपाध्यक्ष कार्यक्रम मार्फत अनि कहिले के गरेका छौँ भने सुत्केरीहरूलाई, एकल महिलाहरूलाई न्यानो लुगा वितरण गर्ने, अनि कुनै त्यस्तो पीडित, हिंसा पीडित दिदीबहिनी छ भने त्यसलाई चाहिँ त्यही कोषबाट चाहिँ हामीले रकम हस्तान्तरण गर्ने। अनि किशोरीहरूसँग उपाध्यक्ष कार्यक्रम छ, किशोरीहरूले कसरी बोल्न सक्छन् भनेर पत्रकारिताको तालिम पालिकामै दिएका छौँ। थुप्रै कामहरू गरेका छौँ र अहिले चाहिँ किशोरीहरूलाई चाहिँ हामीले चाहिँ आत्मरक्षाको तालिम पनि दिएका छौँ। बलात्कारका घटनाहरू दिन प्रतिदिन घट्दैछन् नि त, त्यसको लागि त्यसलाई न्यूनीकरण गर्नको लागि आइपरेपछि त्यस्तो समस्यालाई टार्नको लागि आफूमा के गर्ने त किशोरीहरूलाई भनेर हामीले चाहिँ किशोरीसँग उपाध्यक्ष कार्यक्रम राखेर चाहिँ किशोरीहरूलाई चाहिँ जीवन उपयोगी सिपहरू अनि किशोरीहरूलाई विभिन्न खालका ट्रेनिङहरू पनि दिएका छौँ अगाडि बढाउनको लागि। अनि त्यसै गरेर महिला दिदीबहिनीहरूलाई हाम्रो त्यहाँ सालको पातहरू प्रशस्त पाउँछ होइन, सालको पात खेर जान्छ, खेर गएको पातहरूलाई चाहिँ हामीले मेसिन ल्याइदिएका छौँ। त्यो खेर गएको पातहरूले दुना टपरी यहाँ काठमाडौँमा त कति महँगो छ, हाम्रो पनि दिदीहरू महिला उद्यमीहरूले त्यो चाहिँ उत्पादन गरेको छ।
हो,
अनि त्यसै गरेर हामीले लाउने चप्पलहरू हुन्छ, चप्पलको पनि हामीले मेसिनहरू अनि कच्चा पदार्थहरू खरिद गरिदिएका छौँ। महिला दिदीबहिनीहरू त्यसमा पनि प्रभावित छन्। अनि चिसो सिजनमा चाहिँ होजियारी उद्योग पनि छ हाम्रो, होजियारीको तालिम लिएर उत्पादन स्वेटरहरू हामी चिसो सिजनमा अब ड्रेसका स्वेटरहरू, आउट स्वेटरहरू लगाउँछौँ नि तातो, हो, त्यो स्वेटरहरू पनि हाम्रो पालिकामा उत्पादन गर्छन् दिदीबहिनीहरूले।
होजियारी भन्नाले? ए हजुर हजुर, काम थुप्रै भइसकेको रहेछ होइन?
थुप्रै कामहरू छन् हजुर, थुप्रै कामहरू भइसकेको छ। मेन मेन कामहरू चाहिँ हामी चाहिँ हाम्रो कार्यकालमा जसरी हुन्छ हाम्रो गाउँपालिकालाई चाहिँ पानी, त्यहाँको 6वटा वडालाई चाहिँ पानी खुवाउँछौँ भन्ने दृढ सङ्कल्प छ। त्यो हाम्रो सपना हो, त्यो सपना पुरा गर्छौँ हामी।
म्याम, हजुरलाई हेरेर, हजुरको कुराकानी सुनेर कति महिलाहरू प्रभावित भएको पनि हुनसक्छ होइन?
हजुर
तपाईँ जस्तै बन्न खोज्नु भएको पनि हुनसक्छ, अथवा तपाईँले सक्नुहुन्छ भने म पनि सक्छु भनेर आत्मविश्वास पनि बोक्नु भएको हुनसक्छ नि।
हजुर,
के भन्न चाहनुहुन्छ महिलाहरूलाई?
म त अहिले पनि आफ्नो पालिकाको वडाहरूमा कुनै कार्यक्रममा जाँदाखेरि पनि महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ, चुलो चौकीमा मात्र सीमित हुनु हुँदैन। यो हाम्रो पुरानो रूढिवादी परम्परा छ नि, भित्रबाट बाहिर निस्केको सहन नसक्ने समाज छ नि, यसलाई चाहिँ चिर्दै जाने हो हामीहरूले। चुलो चौकीमा मात्र सीमित होइन, परनिर्भर होइन, आत्मनिर्भर बन्नुपर्छ सबै दिदीबहिनीहरूले भन्ने मेरो एउटा त्यो थेगो जस्तै सन्देश नै छ।
हजुर
किनकि 100 रुपियाँ माग्न पनि हामीले पुरुषसँग हात थाप्नुपर्ने, घर परिवारसँग हात थाप्नुपर्ने त्यो बाध्यतालाई चाहिँ अन्त्य गर्नुपर्छ। सानतिनो भए पनि आत्मनिर्भर गरेर आफ्नो जीवन निर्वाह चाहिँ गर्नुपर्छ, चलाउनुपर्छ भन्ने सन्देश हो सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म भन्ने गर्छु। अब दोस्रोचोटि अहिले म उपाध्यक्ष छु त दोस्रोचोटि मेरो लाइन समात्नुहोस्, मेरो ठाउँ ओगेड्नुहोस् दिदीबहिनीहरू, हिँड्नुहोस् म सँगसँगै सहयात्रा गरौँ भनेर म चाहिँ लागि परेको छु। अहिले म छु, भोलि यो ठाउँमा तपाईँहरू आउनुहुन्छ है भन्ने सन्देश दिन चाहन्छु म सम्पूर्ण दिदीबहिनीहरूलाई।
लक्ष्मी म्याम, अब कहिलेकाहीँ पदको कारणले गर्दाखेरि पनि कतिपय समस्याहरू र अप्ठ्याराहरू आइदिन्छन्।
हजुर हजुर
तपाईँ आदर्श गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, सायद अध्यक्ष जतिको पावर पोजिसन तपाईँको नहुन पनि सक्छ।
हजुर हजुर
कहिलेकाहीँ आफूले चाहेको काममा लगानी गर्नको लागि अथवा मनाउनको लागि, होइन मिलेर गरौँ न भनेर भन्नको लागि कतिको साथ र सहयोग पाउनु भएको छ तपाईँले?
हजुर हजुर। यसो महिलालाई चुनौतीहरू त त्यो थेगिन सक्नुहुन्छ होइन, कि पूर्व कि पश्चिम। महिला भइसके पश्चात चुनौती धेरै हुन्छ। चुनौती आउँदै आउँछ जान्छ, चुनौती आउँदा हामीले डर्नुहुन्न, किनकि जति हामीलाई चुनौती आयो त्यो एकदम हाम्रो आत्मबल बढायो भने भोलिको सङ्घर्षको लागि एकदम अगाडि बढ्ने प्रेरणा हो भनेर लिन्छु। मैले चाहिँ त्यस्तो यो 3 वर्षको कार्यकालमा मैले एकदम जनप्रतिनिधिहरूबाट पनि सपोर्ट पाइराखेको छु, कर्मचारीहरूबाट पनि सपोर्ट पाइराखेको छु। मेरो लक्ष्य, मेरो सिद्धान्त के छ भने म चाहिँ अध्ययन पनि गर्छु धेरै होइन। अब विभिन्न पालिकामा पनि अहिले छ त्यो द्वन्द्व पनि छ, नभएको होइन, बोलचाली पनि छैन, प्रमुख उपप्रमुख मध्ये त्यस्तो छ। म चाहिँ मेरो क्षेत्राधिकार के हो, उपाध्यक्षको काम कर्तव्य के हो त्यो अध्ययन गर्छु। मेरो अधिकारमाथि हस्तक्षेप गर्न पनि दिँदैन। मेरो पालिकामा चाहिँ हस्तक्षेप भएको छैन। कर्मचारीले पनि एकदम मलाई सपोर्ट गर्नुहुन्छ, जनप्रतिनिधिहरूले पनि सपोर्ट गर्नुहुन्छ र मलाई त्यस्तो चुनौती सामनाहरू छैन। अब अरू विषयमा चाहिँ महिला भइसके पश्चात महिलालाई चाहिँ चुनौती आउँछ। हामी 10 to 4 चाहिँ म उपाध्यक्ष हुन्छु। म साँझ बिहान घर गएपछि त मेरो आमा बुवाको अगाडि त म उपाध्यक्ष हुँ, खाना बनाएर राख्नु भन्नु त मेरो संस्कारले पनि मिल्दैन, मेरो नैतिकताले पनि मिल्दैन नि त। साँझ बिहान हामीले घरियासी काममा पनि टाइम दिनुपर्छ, अब दिउँसो समाजसेवामा पनि लाग्नुपर्छ, त्यस्तो हो।
कति राम्रो। अनि जीवनमा आजको दिनसम्म यसो फर्केर हेर्दाखेरि कुनै पछुतो छ यहाँलाई, कुनै कामप्रति अथवा कुनै व्यवहारप्रति?
हजुर, अब त्यस्तो पछुतो त छैन, पछुतो आउने काम पनि गरेको छैन। र अब मलाई चाहिँ एउटा मेरो सपना पुरा नभएको के हो भनेपछि मैले एसई पास हुँदाखेरि चाहिँ डक्टर बन्ने सपना थियो, अनि डक्टर बन्ने सपना थियो र निस्वार्थ रूपमा निशुल्क रूपमा म डक्टर पढेर सेवा गर्छु, के अरे समाज सेवा गर्छु भन्ने थियो।
हजुर
त्यो सपना चाहिँ मैले पुरा गर्न सकिनँ।
हजुर
बाँकी त्यहीसँग जोडिएको यो अहिले राजनीतिक करियरमा आएको छु। अहिले चाहिँ म एकदम पछुतो छैन, खुसी नै छु म।
हजुर
अब डक्टर बनेर जनताहरूलाई सेवा दिन नसके पनि म समाज सेवा गरेर, राजनीति गरेर पनि समाज सेवा गर्छु भनेर चाहिँ म चाहिँ खुसी नै छु आफ्नो पेसाप्रति।
हजुर। अब आफै डक्टर बन्न नसके पनि तपाईँको हातमा धेरैजनालाई डक्टर बनाउन सक्ने क्षमता पनि छ, धेरै अस्पतालहरू।
हजुर, स्कलरसिपमा हालेका पनि छौँ हामीले।
हजुर
जो हाम्रो पालिकाले के गरेको छ भने डक्टर इन्जिनियर पढ्ने किशोर किशोरीहरूलाई चाहिँ पालिकाले छात्रवृत्ति पनि दिएको छ। त्यो एउटा उदाहरणीय काम गरेको छ आदर्श गाउँपालिकाले। अब शान्ति नभए पनि उनलाई सम्मान स्वरूप हामीले चाहिँ त्यो गर्ने गरेका छौँ। प्रत्येक वर्ष चाहिँ उसले वर्षभरिको फिस ल्याउँछ, कति हो त्यो प्राय स्कुलको खातामा जाने सिस्टम छ पालिकाबाट, त्यो गर्ने गरेको छ आदर्श गाउँपालिकाले।
हजुर,
अनि थुप्रै टिचरहरू हाम्रो चाहिँ निजी स्रोतका थिए, हामीले चाहिँ 52 जना त पालिकाले आफैले तलब खुवाएर प्रतिस्पर्धा एकदम लोकसेवाको जसरी परीक्षा गरेर हामीले सबै प्रक्रिया पुर्याएर 52 जना टिचरहरू पनि पालेको छ हाम्रो आदर्श सरकारले।
गराएर। हजुर हजुर हजुर, गौरवकै काम रहेछ, कस्तो खुसी लाग्यो।
गौरवकै कामहरू गरेको छ अहिले। हजुर
अब डोटी जिल्ला अन्तर्गतको आदर्श गाउँपालिकालाई प्रतिनिधित्व गरेर तपाईँ सी लिड्स आइकनको दोस्रो संस्करणको यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ।
हजुर हजुर
31 जना प्रेरणादायी महिलाहरूको कुराकानीमा पनि आज तपाईँसँग कुराकानी गर्न पनि पाइयो।
हजुर
हामीले नेपाली महिला जनप्रतिनिधिहरूको सुकर्मलाई सञ्चार गर्नको लागि अभियान सुरु गरेका हौँ।
हजुर हजुर धन्यवाद।
अब फिनालेमा भेट्छौँ हामी। तपाईँलाई धेरै धेरै बधाई छ। अरू महिला जनप्रतिनिधिहरूलाई पनि भेट्नुहोला।
हजुर हजुर धन्यवाद हजुरलाई।
तपाईँलाई कम्पिटिसनलाई धेरै धेरै शुभकामना। कुरा गरेर साह्रै खुसी लाग्यो।